मैले त्यस्तो गर्नु हुँदैन। त्यसै त मलाई सबै साथीहरूले हेला गर्न थालेको छ। हुन पनि हो, मैले धेरै नराम्रो कामहरू गरेँ। बाबाको सम्पत्तिमा धेरै मोज गरेँ। दुःख के हो कहिल्यै भोग्नु परेन। आज आएर पनि दाइले दुःखको महसुस हुन कहिल्यै दिनुभएको छैन। त्यसैले नराम्रो काम गर्दै हिँडेँ। होइन, अब म सुध्रिनै पर्छ। सबैको अगाडि नराम्रो भएको छु, अब सुध्रिने कोसिस गर्नेछु। भाउजूले पनि मेरो कारणले गर्दा दाइलाई गाली गर्नुहुन्छ।
भाइ, जय, के भयो तँलाई यसरी टोलाइरहेको? भाइ, मबाट केही कमी भयो कि?
छैन दाइ, हजुरबाट केही कमी कमजोरी भएको छैन। तपाईँले बा आमा नभयो भने बा आमाको कमी हुन दिनुभएको छैन दाइ।
तँ बाहेक मेरो पनि को छ र? त्यसैले मबाट तँलाई केही कमी नहोस्।
के गर्ने, मेरा साथीहरूले पनि मलाई नराम्रो सोच्छ। हुन त मेरो पनि धेरै गल्तीहरू छ दाइ। दाइ, अब म सुध्रिने कोसिस गर्नेछु। त्यो विवेक र शिशिरले पनि हेप्न थाले दाइ मलाई।
भाइ, तिनीहरूले हेप्दैमा केही चिन्ता नगर, तेरो लागि म छु नि भाइ।
दाइ, भाउजूले पनि तपाईँलाई कराउनुहुन्छ मेरो कारणले।
तेरो भाउजूले के कुरा बुझ्दैन, मन नदुखा भाइ।
हस् दाइ, म यसो गाउँतिर घुमेर आउँछु दाइ।
हुन्छ भाइ।
शिशिर, कहाँ जान लाग्यो त?
तँसँग त मलाई बोल्नु मन पनि लागेको छैन जय।
सरी यार शिशिर, तैँले पनि घरमा गएर भाउजूलाई त्यो नभनिदिएको भए हुन्थ्यो।
त सुध्रिन्छस् कि भनेर भनेको, मैले के गल्ती गरेर?
हो, तैँले मलाई धेरै ठाउँमा बचाएको छस्, तर पनि त्यो विवेक मसँग भेट्यो कि न्यु खोजिहाल्छ।
त्यस्तो होइन जय, तँ नि गाउँठाउँमा बसेर धेरै दादागिरी नदेखा। विवेक सोझो छ, तेरो दादागिरीले गर्दाखेरि हो। त ठिक ठाउँमा बस। खोइ त मलाई त कति मान्छ। त पनि राम्रो काम गर, माया गर्छ सबैले।
म त मिल्न सक्दिनँ त्यो विवेकसँग।
होस गर जय, विवेकलाई लाटो रिस उठ्यो भने तँलाई पनि बाँकी राख्दैन। तेरो बानी सुधार। ल ल, म तँसँग बोलेर कामै छैन, म गएँ।
सन्देश, ओ सन्देश, सन्देश, ओ सन्देश, मैले तिमीलाई अघि भर्खर बोलाउँदा किन नबोलेको तिमी?
म अब तिमीसँग बोल्दा नि बोल्दिनँ, खेल्दा नि खेल्दिनँ।
के गरे त सन्देश मैले नराम्रो?
केही गरे छैन, त्यही पनि म तिमीसँग बोल्दिनँ।
ल के भयो र तिमीलाई?
नबोल्ने भनेपछि नबोल्ने भनेको सुन्दैनौ? मेरो बाबाले भनेको तिम्रो बाबा ठिक छैन, त्यही भएर नबोल्ने।
ए ल, म पनि तिमीसँग अब कहिले पनि बोल्दिनँ।
बोल्नु नै पर्दैन।
कुनै दिन तिमीलाई साथीको अभाव पर्नेछ, पर्ख, त्यति बेला थाहा हुन्छ तिमीलाई।
पर्दैन पर्दैन, धेरै घुर्की लाउनु पर्दैन।
नानी, कसले के गर्यो?
सन्देशले मलाई नबोल भन्यो।
ल किन रे?
मैले केही गरेको थिएन, सन्देशले यत्तिकै नि नबोल भन्यो।
सीता, नानीलाई किन रुवाएको?
मैले रुवाएको होइन।
अनि कसले रुवायो मेरो छोरीलाई?
बाबा, त्यो सन्देशको बाबाले भनेको तपाईँ राम्रो मान्छे होइन रे।
ए त्यसो पो भनेछ? ल ल छोरी, त्यो सन्देश नबोलेर के भयो त, चिन्ता नगर।
बाबा, अनि म कोसँग खेल्ने त?
अब स्वस्तिको बहिनीसँग खेल्ने ल।
हस् बाबा।
नानी जाऊ पढ तिमी।
हस् बाबा।
चेतनाको आमा, त्यो मुखियाले के गर्न खोजेको होला?
हो त चेतनाको बाबा, खै कस्तो बुद्धि होला।
अब छोरीलाई त्यो सन्देशसँग खेल्न नपठाऊ, त्यो मुखियाले जे पनि गर्न सक्छ।
त्यही त भनेको हो, त्यो छोरालाई पनि यस्तै पारा हो भने ज्वाइँलाई भन्दा कम बनाउँदैन। खै कस्तो संस्कार सिकाएको कुन्नि।
हाम्रो छोरीलाई हामीले राम्रो पाठ सिकाउनु पर्छ बुढी।
हुने बिरुवाको चिल्लो पात भने जस्तै हाम्रो छोरी त्यस्तो हुँदैन बुढा।
ल बुढी, त्यो सुबेदारले आज पैसा लिन आऊ भने हा, म जान्छु।
ल ल छिटो गएर आउनु।
हेलो।
शिशिर, पैसा कति उठ्यो?
लगभग मबाट 5 लाख जति उठ्यो, अनि तिमीबाट नि?
मबाट नि त्यति नै उठेको छ शिशिर।
ए हो र, लासको लागि त्यसो भए ढुक्क हुने भयो।
आज लिना कहाँ गएछ? उसलाई भेट्न गएको थिएँ, घरमै रहेनछ।
लिना त आज बिहानै बजार गएको छ, मैले भेटेको थिएँ सरिना।
हो र शिशिर, खाना खाएर आउन त, मास्टर काकालाई भेटेर पैसाको कुरा गरौँला। काकाले के कति जम्मा गर्नुभएको छ।
हुन्छ सरिना, म अहिले बाटोमा छु, फोन राखेँ।
हुन्छ शिशिर, हुन्छ।
दिदी, हजुर र सन्देश आज बोल्नु हुँदैन हो?
त्योसँग किन बोल्ने म?
किन र दिदी, झगडा पर्या हो?
झगडा भएको छैन बहिनी, तर मलाई त्यो सन्देश ठिक लाग्नै छोड्यो।
चेतना दिदी, त्यस्तो भन्नुहुन्न, बोल्न पर्छ नि।
नबोल्ने म त, त्यस्तासँग सङ्गत नि गर्दिनँ।
त्यसो भए हामी मात्रै खेल्ने अब।
हुन्छ बहिनी, हामी मात्रै खेल्न जाने। नमस्ते सिस्टर।
नमस्ते सिस्टर।
नमस्ते।
तपाईँ कहाँ जान लाग्नु भयो नि?
म त स्वास्थ्य चौकी जान लागेको, अनि तिमीहरू कहाँ जान लागेको?
हामी त उतै खेल्न जान लागेको सिस्टर।
ए हो, धेरै खेल्नुहुन्न है, पढ्नुपर्छ।
हस् सिस्टर।
ल बिस्तारै जाऊ है।
हस् सिस्टर।
आन्टी, कहाँ जानु लाग्नु भएको?
म त तल दोकानतिर जानु लागेको नानी, अनि तिमी कहाँ जानु लागेको नि?
म पनि गाउँतिर जान लागेको आन्टी।
अनि सरिना नानी, तिमी त सहर फर्किने भन्ने सुनेको थिएँ।
भनेको त हो आन्टी, तर के गर्नु, गाउँमा केही सिप सिकाउन पाएको छैन, त्यसैले बस्छु।
त्यही त नानी, गाउँमा पनि कहिले के कहिले के भइरहेछ।
त्यही त आन्टी। ल आन्टी, म जान्छु ल।
ल ल नानी, म पनि गएँ है।
हस्।
भाइ, तँ चिन्ता नगर, म छु।
यही बुढाले गर्दा हो देवर बाबु बिग्रेको पनि।
मुखियानी, कति धेरै पर्दा भएको पोथी बासेको राम्रो होइन, बुझिस्?
ल हेर हेर, मैले देवरलाई के भने कि तातिहाल्छ। यस्तो तालले तपाईँसँग बस्नु सक्दैन, जान्छु माइत म।
ल ल, तपाईँहरू झगडा नगर्नुहोस् मेरो कारणले गर्दा।
भाइ जय, यस्तोसँग बोल्नु भन्दा बरु गाउँतिर घुम्नु जाउँ।
जाउँ त।
जाऊ जाऊ, कहाँ जाने हो? यस्ताहरूलाई सम्झाउनु भन्दा चुप लागेकै ठिक।
सीता, नानी स्कुल गयो त?
अँ गयो। निकै ढिलो आउनुभयो त, त्यही पल्लो गाउँमा जानु भएन र?
हो नि बुढी, पैसा त बल्ल बल्ल दियो, त्यही माथि छिट्टै फिर्ता गर्नु भनेछ। त्यो साइली दिदीले कहाँबाट ल्याएर दिने होला?
हो नि बुढा, पैसा त खोज्नुभयो, पछि फेरि हामीले ऋण तिर्नुपर्ने होला।
के गर्नु त चेतनाको आमा, त्यो साइली दिदीको पनि कोही पनि छैन, भएको छोरा पनि बेपत्ता भएको छ, पछि छोरा आयो भने तिर्ला नि।
त्यो त हो, तर अरूकै दुःख र पीडा हेर्दामै ठिकै छ हामीलाई। अब यस्तो बेलामा सहयोग गर्दिनँ भन्न पनि नमिल्ने।
ल ल बुढी, यो गन्थन भन्न छोडौँ, खाना खाएर म मुखियालाई भेट्न जान्छु। पैसा पुग्यो, अब लास झिकाउनु पर्यो भन्नु पर्यो।
हुन्छ हुन्छ बुढा, यो काम छिट्टै गर्नु पर्यो भन्नु मुखियालाई।
ल बुढी, तिमी पनि खाना खाएर धानको बिउ हेर्न जाऊ, म गाउँको कामले गर्दा भ्याएन।
अब त बिउ पनि हुर्कियो होला, खेत रोप्नु पर्ने बुढा।
ल ल बुढी, यसो दिन मिलाएर रोपाइ पनि गरिहाल्नुपर्छ।
ल ल हुन्छ।
सरिना, कता जान लाग्यो?
उ त्यहाँ परसम्म जाउँ कि भनेर शिशिर, तिमी कहाँ जान लागेको?
म त तिमीलाई नै भेट्न भनेर आउँदै थिएँ।
ए हो र शिशिर, के कति काम थियो र?
खासै काम त थिएन, केही सूचना दिउँ कि भनेर सरिना।
के हो र त्यस्तो भन न।
यो गाउँमा हिँड्दा अलि होसियार पुर्याएर हिँड्नुपर्छ सरिना, जमाना खराब छ।
के भन्न खोजेको शिशिर तिमीले अलिक कुरा बुझेन, खुलेर भन न।
त्यो जयको बानी ठिक छैन, त्यही भएर भनेको सरिना।
हो नि शिशिर, मलाई पनि त्यस्तै लागिरहेको थियो।
के भनेको थियो र सरिना तिमीलाई?
तिमी को हो, नाम के हो भनेर अर्कै नजरले हेर्दै थियो।
त्यो त सहरमा पनि गुन्डागर्दी गरेर हिँड्छ सरिना, ठिक छैन। त्यसैले मैले तिमीलाई भनेको सरिना।
ल त शिशिर, म अहिले गएँ ल।
हुन्छ।
होइन बुढी, राजमा केलाउँदै हो?
अँ बुढा, तपाईँ त चाँडै आउनुभएछ त।
तिम्रो किचकिचले गर्दा बिहानै गाडी चढेको।
मुठी खाएर मानो उब्जाउने बेलामा आउनु परेन? म एक्लै के गर्न सक्छु र?
त्यसैले त आएको नि बुढी। ल ल, फेरि खेतीपाती लाएर गइहाल्नु छ।
अनि बुढा, के हुँदैछ त साइली दिदीको नातिको?
के हुनु, पैसा नपठाएसम्म केही हुन्न भन्छ, तनाव मात्रै भयो।
अनि के गर्ने त बुढा? गाउँलेहरूले, साइली दिदीले यो सबै भएको तपाईँको बुढाबुढीले गर्दा हो भन्छ।
हामीले मरोस् भनेर पठाएको त होइन नि बुढी, धेरै पैसा कमाएर साइली दिदीलाई सुख दियोस् भनेर पो पठाएको त।
त्यही त बुढा, साह्रै तनाव भयो।
ल ल, धेरै तनाव नलिऊ, म एकछिन लालु काकालाई भेट्न जान्छु, यो ब्याग पनि राखिदेऊ है।
ल ल बुढा, छिटो गएर आउनु है।
हुन्छ हुन्छ सर।
मास्टर काका, हामीबाट पनि 10 लाख जति उठेको छ।
खुसी लाग्यो बाबु नानी, मैले पनि 6 लाख खोजेको छु।
ल त काका, अब छिट्टै साइली आमाको नातिको लास झिकाउनुपर्छ।
हो नि सरिना, बिचरा त्यो सानो दिदी बेहाल अवस्थामा हुनुहुन्छ। शिशिर, सरिना, मलाई तिमीहरूको काम देखेर एकदम गर्व लाग्यो।
त्यस्तो नसोच्नु काकी, यो त हाम्रो कर्तव्य हो नि।
ल बाबु नानी, म मुखियालाई भेट्न जान्छु।
काका, त्यो मुखियाले के सहयोग गरेको छ र? भन्नु पर्ला जस्तो लागेन मलाई त।
त्यस्तो होइन शिशिर, एउटै गाउँठाउँमा बसेपछि भन्नु त पर्यो नि।
शिशिरले भनेको पनि ठिकै हो बुढा। बिचरा अस्ति सानो दिदीले हामीसँग दुःख पोखाएको थाहा पाउनु भएन?
यस्तो शोक परेको बेलामा नि मुखियाले पैसा मागेको रे।
त्यही त आन्टी, त्यो मुखिया कस्तो निर्दय है।
त्यही त भने।
ल काका काकी, म लागेँ।
हस् त बाबु।
ल बाबु ल।
नमस्ते लालु काका।
नमस्ते नमस्ते, बस। तिमी त गाउँ फर्कैछ त?
हजुर लालु काका। बुढीले खेतीपाती गर्नु ढिलो भयो भनेर कराएको कराएकै गर्यो, अनि त्यसले गर्दा आएको। छिट्टै गरी फर्किहाल्छु।
ल ठिक छ। सानो दिदी पैसा छैन भन्छ, के बन्दोबस्त गरेछ त?
छैन लालु काका, मेन पावरमा बनेको सकिँदैन भन्छ। त्यत्रो पैसा खै के पो गर्ने हो।
ल ल, जसरी हुन्छ मिलाइदिनु भन्दै थियो मलाई सानो दिदीले। म त सक्दिनँ। बरु त्यो मास्टरले पैसा मिल्यो भन्थ्यो, के कति मिल्यो?
हस् त लालु काका, म जान्छु, मास्टर पनि आउँछु भनेछ घरमा।
ए ल ल ल।
ल।
यो चेतना नबोले नबोलोस्, मलाई केही फरक पर्दैन।
किन हेरेको हो कुनी नबोल्ने मान्छेसँग?
खुबै बोलाउँछ कि भने होला, मरिगयो नि बोलाउँदैन।
मलाई पनि बोल्नु मन छैन तँसँग।
होइन, यो चेतना आजभोलि राजेशसँग पो साथी बने होइन? त्योसँग साथी बन्यो भने त रिस उठिहाल्छ नि फेरि मलाई।
पख, त एक दिन पछुताउँछस्, त्यति बेला मैले जानेको छु।
दावा दाइ, के गर्नु भएको छ?
ए बसिरहेको थिएँ, बस्नुहोस् मास्टर साहब। अनि मास्टर भाइ, पैसाको बारेमा के भयो त?
पैसा हामीले जुटाइसकेको छौँ। पैसा त मिल्यो, तपाईँ र मुखियाले केही गर्न सक्नु भएन। तपाईँहरू भनेको त बल र घमण्ड मात्रै देखाउनुहुन्छ। गाउँमा यस्तो शोक पर्दा केही गर्न सक्नु भएन।
होइन, यो मास्टरले भन्नु पायो भन्दैमा निकै भन्यो त। मेरो पनि गल्ती त छ। लालु काकाको कुरा सुनेर नराम्रो गरेँ। एउटै गाउँठाउँमा भएपछि यस्तो गर्नु त नहुने थियो।
दावा दाइ, के भयो, किन टोलाउनु भयो?
केही होइन भाइ, अब के गर्ने होला भनेर सोचेको नि।
तपाईँहरूले केही गर्नु पर्दैन, अब लास ल्याउनेतिर लाग्नुहोस्।
ए हो र भाइ, हुन्छ नि त।
हुन्छ दाइ, हामी पनि काठमाडौँ जानुपर्छ कि?
खासै नपर्ला, परिगयो भने म भन्छु नि त भाइलाई।
दावा दाइ, अहिले म लाग्छु।
ए हुन्छ।
मम्मी, हाम्रो कोदो कहिले रोप्ने हो? छिटो छिटो रोपेर तपाईँलाई फेरि हस्पिटल लिएर काठमाडौँ जानुपर्ने।
त्यही त बाबु, खेताला पनि खोज्न पर्यो, पछि मामालाई मात्रै गाह्रो हुन्छ।
त्यही गाह्रो हुन्छ भनेर अलि चाँडै गर्नु पर्यो भने के मम्मी?
हुन्छ छोरा, म शुक्रबारलाई खेताला खोज्न जान्छु गाउँतिर।
हस् मम्मी, तपाईँ गाउँतिर खेतालो भन्न जानु, म आजको खाना बनाउँछु।
हुन्छ बाबु, म खेताला खोज्न जान्छु है गाउँतिर ल है।
साइली दिदी।
ओ दावा भाइ आउनुभयो?
म आएँ त। तपाईँ टेन्सन मान्नु पर्दैन, तपाईँको नातिको लास नेपाल आउने भयो।
हो र?
हजुर।
मुटुभरि चोट लिएर, वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राको बाल्दै, काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध। मुटुभरि चोट लिएर, वेदना